अर्को एउटा लास्ट टपिक छ भाइब्रेसन म्याग्नेटोमिटर। ओके, भाइब्रेसन म्याग्नेटोमिटर भनेको के हो? एउटा यस्तो मिटर हो हैन, जुनले चाहिँ के गर्छ, मिटर भन्ने बित्तिकै केही कुरा मेजर गर्छ हैन। म्याग्नेटोमिटर भनेपछि के म्याग्नेटिक कुरै मेजर गर्छ भनेपछि यो एउटा यस्तो टाइपको मिटर हो हैन, जुनले चाहिँ के गर्छ भन्दाखेरि आफूमा आएको म्याग्नेटिक भाइब्रेसन्सको हेल्पले गर्दाखेरि कुनै पनि दुईटा बार म्याग्नेटहरूको बिचको म्याग्नेटिक मोमेन्ट कम्पेयर गर्नुहोस् अथवा अर्को कुनै दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा होराइजेन्टल कम्पोनेन्टको कम्पेरिजन गर्नुहोस् अथवा कुनै पनि ठाउँमा चाहिँ होराइजेन्टल कम्पोनेन्ट कति छ भनेर मेजर गर्नु छ भने हामीले युज गर्न सक्ने इन्स्ट्रुमेन्ट भनेको भाइब्रेसन म्याग्नेटोमिटर। अब नाममै भाइब्रेसन म्याग्नेटोमिटर छ भनेपछि यो के हुन्छ, भाइब्रेसनमा जान्छ, असिलेसनमा जान्छ हैन। अब असिलेसनमा गएपछि यसको certain time period obviously exist हुन्छ, ठिक छ। अब यसको टाइम पिरियड कति हुन्छ होला भनेर हेऱ्यौँ भने हाम्रो जेनरली टाइम पिरियडको फर्मुला केमा आइरहेको हुन्छ, time period equals to 2 pi root under L by G भनेपछि 2 पाई रुट अन्डर यस्तै मतलब स्प्रिङको भयो भने के आउँछ, 2 pi root under M by K भनेपछि 2 pi root under something by समथिङको रेसियोमा चाहिँ के आइरहेको हुन्छ, टाइम पिरियडको फर्मुला आइरहेको हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ यो भाइब्रेसन म्याग्नेटोमिटरमा चाहिँ 2 pi root under I by MBH गऱ्यौँ भने चाहिँ हामीले time period of vibration magnetometer calculate गर्न सक्छौँ। अब यहाँनिर यो टर्म्सहरूको मिनिङ्सहरू हेर्ने हो भने चाहिँ बिएच भनेको अभियसली के भइहाल्यो, अर्थको होराइजेन्टल कम्पोनेन्ट भयो होइन म्याग्नेटिक फिल्डको। त्यस्तै गरी यम भनेको यो magnetic moment of the magnet र यो एमआई भनेको चाहिँ moment of inertia of the bar magnet, जुन चाहिँ कहाँनिर राखिएको छ त्यो भाइब्रेसन म्याग्नेटोमिटरभित्र प्लेस गरिएको छ है त। अब यो मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर क्यालकुलेट गर्नु पऱ्यो भने रेक्ट्याङ्गुलर म्याग्नेटको लागि चाहिँ ML square plus B square र सिलिन्ड्रिकल म्याग्नेटको लागि M R square by 4 plus L square by 12। यो त तपाईँहरूले सर्कुलर मोसनहरूमा चाहिँ यो mass moment of inertia calculate गर्दाखेरि पढि नै सक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब अघि हामीले के देख्यौँ भन्दाखेरि time period equals to 2 pi root under I by MBH, जहाँनिर चाहिँ आई भनेको चाहिँ moment of inertia of magnet हो होइन, mass moment of inertia, mass moment of inertia. किन मास मोमेन्ट अफ इनर्सिया लेखेको जस्तो लाग्यो होला, एरिया मोमेन्ट पनि हुन्छ क्या। ए mass moment of inertia of magnet भयो होइन, म्याग्नेट भयो। अब यो यम भनेको चाहिँ म्याग्नेटिक मोमेन्ट भयो, म्याग्नेटिक मोमेन्ट भयो होइन। र यो बिएच भनेको अर्थको म्याग्नेटिक कम्पोनेन्टको म्याग्नेटिक फिल्डको होराइजेन्टल कम्पोनेन्ट भयो होइन। अब कुनै एउटा ठाउँमा बसिरहेर एउटा तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो दुईवटा म्याग्नेटलाई लिएर भाइब्रेसन म्याग्नेटोमिटरभित्र, जुनको सेप र साइज मास सबै बराबर छ भन्ने हो भने, मास सेप र साइज बराबर छ भन्ने हो भने I equals to M L square plus B square. A mass र सेप एन्ड साइजमा पनि के हुने हो त, यो mass moment of inertia depend हुने हो। यदि मास सेप साइज सेम छ भने आईको भ्यालु सेम हुन्छ हो, आईको भ्यालु सेम हुन्छ। र कुनै एउटै ठाउँमा बसिराख्नु भएको छ भने अर्थको होराइजेन्टल म्याग्नेटिक फिल्डको भ्यालु पनि दुइटै केसेसकोहरूको लागि सेम हुन्छ। त्यति बेला चाहिँ तपाईँले दुईवटा म्याग्नेट्सहरूको म्याग्नेटिक मोमेन्ट यम कम्पेयर गर्नु पऱ्यो भने चाहिँ त्यति बेला के गर्ने, सिम्पली भाइब्रेसन म्याग्नेटोमिटरमा चाहिँ कति चाहिँ टाइम पिरियड एक्जिस्ट गर्छ भनेर मेजर गर्ने। अब यही टाइम पिरियडहरूको रेसियोलाई चाहिँ लियो भने T1 by T2 equals to कति आउँछ तपाईँको, square root under M2 by M1 आउँछ। अथवा यसलाई स्क्वायरिङ बोथ साइड गऱ्यो भने के आउँछ, ठ्याक्कै यो एक्सप्रेसन आउँछ, T1 by T2 square equals to M2 by M1 भनेर। यसरी हामीले दुईवटा म्याग्नेट्सहरूको म्याग्नेटिक मोमेन्ट कम्पेयर गर्न सक्छौँ। त्यसै गरी अब अर्थको म्याग्नेटिक फिल्ड मेजर गर्नु पऱ्यो भने फेरि पनि के गर्ने, स्क्वायरिङ गर्ने र दुईवटा केसको इक्वेसन्सहरूलाई डिभाइड गरिदिने भने T1 by T2 को होल स्क्वायर भनेको BH2 by BH1 भनेर लेख्न सक्छौँ। र यदि यो भनेको चाहिँ स्मल भेरिएसन अफ म्याग्नेटिक मोमेन्ट्सको लागि हो होइन, अब large variation of magnetic moment आयो भने चाहिँ sum and difference method use गर्नुपर्छ भनेर भनिन्छ। सम एन्ड डिफरेन्स मेथड भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कि हामीसँग यहाँ के छ, M T1 square by T2 square भनेको M2 by M1 छ नि, ओके। अथवा यसलाई अर्को टर्म्समा लेख्ने भने हामीले यसरी पनि लेख्न सक्छौँ नि, M1 by M2 भनेको के हुन्छ, T2 square by T1 square हुन्छ नि होइन। मतलब कि ठ्याक्कै अपोजिट हुन्छ नि त, यहाँ वान हुँदा यहाँ टू आउँछ भने जस्तो यहाँ वान हुँदा यहाँ टू आउँछ होइन। त्यस कारणले गर्दाखेरि अब यो एक्सप्रेसन भनेको चाहिँ सिमिलर म्याग्नेटिक मोमेन्ट्स भएको बेलामा भयो। यदि डिफ्रेन्ट म्याग्नेटिक मोमेन्ट्स हुँदा चाहिँ sum and difference method use गर्नुपर्छ भनेको के भन्दाखेरि माथिपट्टि चाहिँ सम राख्नुपर्छ अरे होइन न्युमेरेटरमा, तलपट्टि डिफ्रेन्स राख्नुपर्छ अरे। सम के के को राख्ने भन्दा यही दुईवटा क्वान्टिटी त छ नि होइन। त्यस कारणले गर्दा T2 square plus T1 square गर्ने अरे माथि चाहिँ, तल चाहिँ T2 square minus T1 square गर्ने र यो सम एन्ड डिफ्रेन्स मेथडबाट चाहिँ म्याग्नेटिक मोमेन्ट पत्ता लगाउने भनेर भनिएको छ है त। So this is all about magnetic properties of matter. Now we will shortly dive into the MCQ.